मान्छेलाई आशीर्वाद हो होइन।
ल
ल एउटा यो तपाईँलाई अनि यो
नपर्ने थियो ल सर ल।
म पनि खदा लगाइदिएँ मेरो।
एकछिन है, ल खदा।
दुवैजनालाई म बढी मन जितेर धेरै म बोली मेरो छुच्चो बोल्छु म, त्यही पनि सम्मान छ होइन। दाइले जे होस् भावुक हुनु मलाई पनि अप्ठ्यारो लाग्यो बोल्दै फेरि। जे होस्
धार बिनाको खुकुरी काम लाग्दैन होइन।
भुटेखोरी काम लाग्दैन।
काम गर्ने मान्छे प्रतिनिधि मात्रै भएर भएन, परिणाममुखी हुनु पर्यो, परिणाम दिने हुनु पर्यो।
हो, एकदम
ल हाम्रो काम लागेन।
बिग बिनाको सर्प, इक बिनाको मान्छे,
कामै लाग्दैन, मान्छे होइन।
ल
यो पुल बनाउनु सर्वप्रथम त माननीय हर्कराज राईज्यूले जुन हामीलाई निर्देशन दिनुभएको थियो त्योमा हामीले काम गरेका हो।
सम्मान।
अब यो त यस्तो है, काम गर्ने मान्छे खटिराखेको मान्छे होइन, अब जनताले दिने सम्मान त छ, अरे अब स्थानीयले दिने सम्मान पनि छ।
हजुर
यो चाहिँ मेरो व्यक्तिगत एकदम नितान्त, यो चाहिँ एकदमै
एकछिन ल, मेरो पनि मोबाइलदेखि खिचिदिनु त ल।
अब यो अब एउटा यो त अब हाम्रो एउटा इन्सपायर भन्छ नि होइन, इन्सपायर भनेको के भन्छ, प्रभावित भएको व्यक्तिहरूलाई त यसरी पाइयो नि त, लोकतन्त्रमा त पाइयो।
प्रेरित। एक्ज्याक्टली।
मेसिन लाउँदैछ एकैछिन।
त्यसले गर्दाखेरि यहाँ हाम्रो यहाँ कान्छा राई हाम्रो यहाँ सरलाई के लेखायो खायो मान्छे यहाँ
माथिबाट माथिबाट। हजुर हजुर।
एउटा यसो त्यहाँ पनि छ, यहाँ पनि छ।
ल यो धम्सर हो
होइन एमटिभी यो त यो नाति मलाई यो ठाडो 20-25 मिनटको नाम किला
ए दिनु नि।
उहाँ छ त है भाइ।
यो दिने ल है ल ल म एउटा खन्ने केटा
खन्ने केटा ल ल है ल।
ल
ए क्यामेरा खिचेर बदला। ल हाम्रो एउटा कान्छा सरलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट पनि हाम्रो साथीहरूको तर्फबाट एउटा सम्मान, जे काम गरिरहनु भएको छ एकदम सराहनीय छ, ग्रहणयोग्य छ, स्वीकारयोग्य छ।
ल म चाहिँ खदा लगाइदिएँ है हाम्रो कान्छा दाइलाई,
अब विकासको लागि यस्तो काम गर्ने मान्छे बिरलै पाइन्छ। त्यसले गर्दाखेरि अब गर्ने मान्छेलाई उत्साह दिनु पर्यो, होइन नराम्रो काम गर्ने मान्छेलाई निरुत्साहित गर्नुपर्छ क्या।
एकदम सही हो। पऱ्यो
त्यो चाहिँ म जहिले पनि भन्छु होइन। त्यसले अलिकति यो यसले यो यसले
भाइ लडिन्छ है।
यो हाई एक्सटेन्सन कुदेको रहेछ कि।
ल ल ल
ल एउटा छोटो एउटा सानो एउटा मात्रै गरेँ है मैले हाम्रो ल शिर उठाइदिएको मात्रै हाम्रो कान्छा राई हाम्रो सरलाई ल छ।
ल ताली ताली।
अनि यहाँनिर खादा पनि ओढाइदिने हाम्रो चलन छ हो कि।
टाउको ठुलो छ कि
भाग्यमानी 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 टाउको ठुलो
होइन भाग्यमानी हो नि त,
भाग्यमानी मान्छेको
हुन्छ अरे।
भाग्यमानीको खप्पर ठुलो हुन्छ भन्छ।
गिदी नै ठुलो हुन्छ अरे नि त। त्यसले गर्दाखेरि यहाँ कहाँ रहेछ यो चेत, ए नानी यो चेत चेत
खप्पर ठुलो रहेछ, अगाडि रेडी गरेर पर्छ नि त हौ।
ल लु यो एउटा ऊ छ होइन। अब अरू त के दिनु र, काम गर्ने मान्छेलाई आशीर्वाद हो होइन।
ल
ल एउटा यो तपाईँलाई अनि यो एकछिन
नपर्ने थियो ल सर ल।
म पनि खदा लगाइदिएँ मेरो।
है, ल खदा ओढाइदिनु। अनि अरू त के दिनु सक्नु, यो मेरो तर्फबाट एउटा
ल है ल है ल
ओहो
गोर्खालीको सान।
ल है।
ओहो ल
यो खुकुरीको धार जति तेजिलो छ काम पनि त्यति तेजिलो हुनु पर्यो होइन।
सही।
एउटा देशको विकासको लागि त्यति तेजिलो भएर समाजमा अगाडि बढ्ने एउटा जनप्रतिनिधि भएर भनेर भन्छु क्या म चाहिँ। त्यसले
यसलाई that is the
एकदम एकदम।
गर्दा ल यो तपाईँको
meaning,
ल
है,
that is the meaning. कान्छामान दाई खुकुरीको धार जति सार्पनेस हुन्छ त्यति नै हुनु पर्यो।
ल ल ल एउटा सम्मान ल हाम्रो ल हाम्रो जति हो धार बिनाको खुकुरी काम लाग्दैन होइन।
भुटेखोरी काम लाग्दैन।
काम गर्ने मान्छे प्रतिनिधि मात्रै भएर भएन, परिणाममुखी हुनु पर्यो, परिणाम दिने हुनु पर्यो।
हो, एकदम
ल हाम्रो काम लागेन।
बिग बिनाको सर्प, इक बिनाको मान्छे।
कामै लाग्दैन, मान्छे होइन।
ल त्यो लु हाम्रो यहाँ अर्को एउटा दुईवटा खादाम छ, को को अलिक वरिष्ठ हुनुहुन्छ लु ओढाइदिनु न उहाँको
ल लगाइदिनु
हाम्रो निमा दाई,
नाममा। ल ए ल
लगाइदिनु
निमा दाजु, निमा दाजु,
आउनु
उता लगाइदिनु।
तपाईँ उपाध्यक्ष हो नि त अनलाइन
निमा दाई, निमा दाई,
म कहाँ, मलाई किन
हजुर ल ल हजुरले एउटा उडाइदिनु,
निमा दाई,
तपाईँले लगाइदिने अरू ल तपाईँले एउटा
तपाईँले एउटा
एउटा विज्ञान दाइ, एउटा विज्ञान दाइ, एउटा विज्ञान दाइ, एउटा निमा दाइ, एउटा विज्ञान दाइ,
होइन मलाई परेन, मलाई परेन, यता यताबाट हुन्छ, हुन्छ उहाँले
तपाईँले
ल ल ल ल ल
एउटा विज्ञान दाइ, एउटा निमा दाइ।
ल ल ल ल फोटो खिच्नु है। ल ल ल ए ल ल ल ल ल ल ल ल विज्ञान सरले एउटा लगाइदिनु, ल एउटा लगाइदिनु।
लगाइदिनु लगाइदिनु लगाइदिनु।
अनि यो चाहिँ हामीले गर्नुपर्छ क्या मान्छेले, अब हामीले मात्रै होइन, हामीले ल्याएको यो चाहिँ एउटा
ल मैले त ल्याएँ ल अब यो यस्तै बेलामा एउटा कुरा भन्नु मन लाग्यो। अब यो थाहा पनि थिएन होइन, उहाँले गर्नुभयो होइन, अब अरू साथीहरूलाई पनि थाहा थियो।
भन्नुपर्छ त सबै कुरा मिलेको होइन। यो चाहिँ अचानक भएको नि होइन एउटा।
अब जे होस् एउटा
सरप्राइज पो भयो त।
समाज सेवामा समर्पित हाम्रो कान्छामान दाई, मैले चाहिँ मन जितेर अलिक बढी बोल्छु अरू बेला, फेरि अहिले बोल्नु मिलेन होइन, अहिले बोल्नु मिलेन।
त्यसलाई चाहिँ फेरि पछि
मन जितेर यहाँ दाई सिनियर धेरै,
यो त फेरि एकदम भावुक पो भएको त फेरि सिन त।
यता सिनियर दाई हुनुहुन्छ, यता नि सिनियर दाई हुनुहुन्छ, दुवैजनालाई म बढी मन जितेर धेरै म बोली मेरो छुच्चो बोल्छु म, त्यही पनि सम्मान छ होइन। दाइले जे होस् भावुक हुनु मलाई पनि अप्ठ्यारो लाग्यो बोल्दै फेरि। जे होस् यो मैले सोचेको थिइनँ क्या, तपाईँले यो के कार्यक्रम लिएर आउनुभयो, अप्ठ्यारो पनि लाग्दैछ होइन।
यो अब यो
ल अब जे होस् हाँकेको ताकेको समाजको लागि जहिले अग्रसर रहनु होला होइन। हामीले 84को लागि पनि
अब 84को लागि शुभकामना छ उहाँलाई अग्रिम है।
तपाईँलाई 84को लागि अग्रिम
शुभकामना।
हाम्रो सबै जनताले पनि चिन्नुपर्छ उहाँलाई, उहाँको कामको एउटा मूल्याङ्कन गरेर त्यो ठाउँमा पुर्याउने हो नि त उहाँलाई हामीले।
शुभकामना। 84को जनप्रतिनिधि भएर वडा अध्यक्ष हुनु होला होइन।
र अब हामीले गर्न सक्ने सहयोग के के छ त्यो सबै रहन्छ। यो प्रतिबद्धता जनाउँछु होइन। आज यो कार्यक्रम भयो, म यति भन्छु। हस्, धन्यवाद।
एकदम एकदम। ल ल ल ल ल ल ल भन्नुहोस् भन्नुहोस्, तपाईँको इच्छा हो, हामीले गऱ्यौँ।
धन्यवाद। अलिकति मैले पनि भन्नुपर्छ होला, अब यत्रो साथीभाइले हाम्रो विशेष गरेर हाम्रो चन्द्र सरले अब सधैँ यहीँ आइराख्नुहुन्छ, यहीँ नै हामी काम गरिरहेको छौँ। एउटै सेरोफेरोमा हामी यो पुल बनाउनु सर्वप्रथम त माननीय हर्कराज राईज्यूले जुन हामीलाई निर्देशन दिनुभएको थियो त्योमा हामीले काम गरेका हो। तर यो काममा सबैभन्दा अगाडि हामीलाई यो ठाउँमा ल्याइ पुर्याउने चाहिँ मैले जहिले पनि भन्ने गरेको छु मिडिया र पहिलो प्राथमिकता माननीय हर्कराज राईज्यू र दोस्रो मिडिया र तेस्रो पङ्क्तिमा हामीलाई सहयोग गर्ने दाताहरू हुनुहुन्छ र चौथो नम्बरमा हामी निवर्तमान वार्ड अध्यक्ष धनबहादुर राई र म कान्छा राई, साथै हाम्रो युदिन राई र हाम्रो कोषाध्यक्ष हाम्रो विष्णु राई, साथै हाम्रा टिमले काम गरेका छौँ।
श्रमदाताहरू, दाताहरू, श्रमदाताहरू, सम्पूर्ण टिमहरू।
र सम्पूर्ण मलाई हेरिराख्नुहुने यो मिडियाबाट हेर्दै हुनुहुन्छ, यसको श्रेय चाहिँ आजको चाहिँ हाम्रो चन्द्र सर हुनुहुन्छ। उहाँ एउटा समाजसेवी हुनुहुन्छ। यो काम मात्र होइन, धेरै यस्ता कामहरू उहाँले गर्नुभएको छ र आउने दिनमा पनि उहाँहरूले यस्तो काम गर्नुहुन्छ र हामी जस्तो एउटा काम गर्ने मान्छेलाई उत्साहजनक एउटा हौसला दिनुहुन्छ। त्यो प्रदान गर्नुहुने हाम्रो चन्द्र सरलाई सदैव म धन्यवाद पनि भन्न चाहन्छु। त्यसमा देखिहाल्नुभयो यो नेपाली खुकुरी र अब मैले बाँचिन्जेल यही खुकुरी बोकेर म हिँड्नेछु।
एकदम हामीलाई 24 our काम लाग्ने प्र्याक्टिकल।
यो खुकुरी बोकेर त्यो पनि र यो खुकुरी छुँदाखेरि मलाई जहाँसम्म लाग्छ हाम्रो चन्द्र सरको याद आउनेछ।
श्रमदान पनि काम लाग्छ, श्रमदानमा विशेष गरिकन है।
साथै यो सबै गरेको मैले होइन र चन्द्र सरले होइन, यो पुलको नतिजा एउटा धरान 4मा भएको एउटा झोलुङ्गे पुल पनि नभएको ठाउँमा, ट्विन पनि नभएको ठाउँमा हामीले एउटा फलामे पुल लाउने एउटा वातावरण दिनुभयो।
नतिजा एउटा
यो सम्पूर्ण हाम्रो दाताज्यूहरूलाई म धन्यवाद पनि भन्न चाहन्छु र साथै माननीय हर्कराज राईज्यूको नेतृत्व भिजनमा चाहिँ मैले सर्वप्रथम सबैभन्दा अगाडि उठेर पनि मैले जहिले पनि प्रार्थना गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हो,
र यो आजको दिन यति महत्त्वपूर्ण छ, मलाई पनि थाहा थिएन। यो 81 यो यस्तो हुँदाखेरि म छक्क परेँ। मलाई एउटा नेपाली ढाका टोपी र नेपाली खुकुरी पहिचानको भएका कुराहरू मलाई झल्काउनु भयो।
नेपाली पहिचान, हाम्रो नेपाली कुराहरू भन्दा सम्मान मोजा। ल ल ल ल, धेरै धेरै ल तपाईँलाई भन्दा काम गर्ने मान्छेलाई धेरै धेरै ल यहाँलाई
विशेष गरी हाम्रो चन्द्र सरलाई धन्यवाद। सम्पूर्ण दाताहरूलाई पनि म कान्छा राईको तर्फबाट नमन गर्दै कार्यक्रमदेखि म बिदा हुन चाहन्छु।
ल ल ल ल ल ल।
हस् त, धन्यवाद।
है आरामै हुनुहुन्छ?
नमस्ते। आरामभन्दा पनि बाटो खन्दैछु।
बाटो खन्दै हुनुहुन्छ, बाटो बिरामी छ, तपाईँ सन्चै हुनुहुन्छ?
अहिले त्यसै भन्नु पऱ्यो। अब असारको बेला तपाईँको यो पुल उद्घाटन भएको छैन, अब हेर्न आउने मान्छे यत्तिकै हुन्छ, बाटो भड्केको भड्केकै। अनि 2 दिन 3 दिन अगाडि भड्केको मिसिनै नपाएर बल्ल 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 अहिले पानबारादेखि मिसिन पठाइदिनु भयो। त्यो बाटो खोल्दैछौँ। कतिजना अब बाइक लिएर आउनुहुन्छ, बाटो बन्द छ, त्यो भएको हुनाले अहिले आउने पाहुनाहरूलाई सजिलो होस् भन्नुको निम्ति यहाँ गर्दैछौँ। अब जति सके छिटो उद्घाटनतर्फमै जानुपर्ने, अब त्यो शिलालेखले गर्दाखेरि हामी अलिकति पर भएर हिजोदेखि चाहिँ वायरिङको कामहरू हुँदैछ। अब वायरिङको काम सकेपछि एकपल्ट बत्ती बाल्नुपर्छ, झिलिमिली बनाउनुपर्छ र उद्घाटन चाहिँ बेहुलीलाई सिँगारेको जस्तो भर्सक अलिक राम्रो उद्घाटन गरौँ भन्ने खालको सोचमा छौँ हामी। तर एउटा कुरो दुःख लागेको तपाईँहरूको मिडियादेखि भन्नुपर्दाखेरि चाहिँ धरान उपमहानगरपालिकाभित्र हामी बसिराख्दाखेरि, हामीलाई यो विकासको काम गरिराख्दाखेरि स्थानीय सरकार छ भन्ने जुन एउटा भाव छ त्यो चाहिँ हामीलाई चाहिँ बिल्कुल जिरो भएको जस्तो लाग्छ। कमसेकम यत्रो असरमा पानी पऱ्यो, 4 नम्बरमा के छ भनेरसम्म पनि धरान उपमहानगरपालिकाले नसोधेको, दुई दुईवटा मेसिन खन्काएर राखेको, तर हामीलाई यस्तोमा चाहिँ नदिएको अलिकति चित्त चाहिँ दुख्छ।
ए हजुर, यो बाटो चाहिँ तपाईँको पुल फलामे पुल तरेर आएपछि प्रयोग गरिने बाटो होइन त?
हजुर, 13 नम्बरदेखि यो फलामे पुल जोड्ने ठाउँमा यो हर्दे दानाबारी पनि जान सक्छ र 14 नम्बर पनि जान सक्छ, तल तपाईँको काठे पुल पनि निस्कन सक्छ। यो चाहिँ त्यो मोतीमा बनाएको यो बाटो
अब यो जेसिबी काम गरिरहेको छ, यो भाडामा ल्याउनु भयो या डोनेसन पाउनुभयो के छ?
होइन, यो भाडामा हामीले यो घन्टाको 3200ले लिएर हामीले चलाएको छौँ।
भाडामा। घन्टाको 3200।
हजुर,
अब यो अनि तपाईँहरूको अनि यो पैसा कहाँबाट एरेन्ज गर्दै हुनुहुन्छ?
हामीले जति दाताले दिनुभएको यो पुललाई दिनुभएको थियो, केही रकम बाँकी थियो अलिकति, अब त्यसले नै हामीले अहिलेसम्म चाहिँ गरिराखेका छौँ। आशा चाहिँ अब धरान उपमहानगरपालिकाले गर्नुपर्ने कामहरू हामीले गरिराखेका छौँ। उहाँहरूलाई हामीले तपाईँको 3 दिन मेसिन मागेको जम्मा 8 घन्टा 37 मिनट मात्रै उहाँहरूले दिनुभयो। 3 दिन त 36 घन्टा हुनुपर्ने जस्तो मलाई लाग्छ। मेरो गणित बिग्रिया हो कि नगरपालिकाको त्यो होस फुस्किया हो, मलाई त्यो चाहिँ थाहा भएन। अहिले जति लाग्यो हामी त्यहाँ अलिकति खाल्टा पनि पुर्नुपर्नेछ, त्यो खाल्टा पनि हामी पुर्छौँ।
यो चाहिँ किन पुर्ने भन्दाखेरि माथिल्लोपट्टिको बाटोको बेसहरू पानी पर्दाखेरि बगाएर सानो हुन्छ, त्यसलाई चाहिँ पुरिदिनुपर्छ भनेर चाहिँ हामीले सोच बनाएका छौँ। अब आजको दिन चाहिँ हामी यो मेसिन यहीँ नै लाउँछौँ। दाताले पठाएकै पैसा हो यो सबै।
ए, दाताले पठाउनु भएको पैसाले भाडामा यो काम हुँदैछ, मेसिन भाडामा। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस्।